कुञ्जन भट्टराईले आफ्नो स्कुल लेभल तरुण स्कुलबाट सक्नुभयो, त्यसपछि ट्रिनिटी इन्टरनेसनल कलेजबाट +2 म्यानेजमेन्टमा सक्नुभयो विथ 3.96 GPA। त्यसपछि लाग्यो उहाँलाई स्टडी अब्रोड नै मेरो लागि best of the best choice हो, मैले करियर चाहिँ स्टडी अब्रोडबाटै गर्छु भन्ने उहाँलाई लाग्यो। त्यसपछि उहाँले स्टार्ट गर्नुभयो स्टडी अब्रोडका युनिभर्सिटी खोज्ने वे आउटहरू र यो सँगसँगै उहाँ केआइसी भिजिट गर्नुभयो। त्यसपछि हामीले उहाँका एप्लिकेसन्सहरू प्रोसिड गऱ्यौँ, फाइनेन्सका कुराहरू बनायौँ, सबै कुराहरू प्रिपेयर गऱ्यौँ, भिजा एप्लिकेसन प्रोसिड गऱ्यौँ। उहाँले आज भिजा पाउन सफल हुनुभएको छ। बधाई छ। कस्तो फिल भइरहेछ त?
Thank you sir, रमाइलो फिल भइरहेको छ अहिलेसम्म चाहिँ।
एन्ड
अब फर्दर अब उहाँ पुगेपछि चाहिँ कतिको दुःख पाउने हो त्यो चाहिँ अब सोचिसकेको छैन।
सोच्नुहोस् है, सोच्नुहोस्, दुःख छ यहाँ भिजा मात्रै लागेर खुसी भएर मात्रै हुँदैन, त्यहाँ पनि धेरै दुःख पाइन्छ। त्यो दुःख र त्यो दुःखले तपाईँलाई सुख बनाउँछ र तपाईँ मेच्योरिटीको वेमा अगाडि बढ्नुहुन्छ। अनि केआइसीसँगको जुन एप्लिकेसन प्रोसिड हामीले अगाडि बढायौँ, केआइसी भिजिट गर्नुमा के चाहिँ डिफ्रेन्सेस के पाउनुभयो?
केआइसीमा त मेनली भनेको चाहिँ मैले हजुरलाई पहिल्यैदेखि चिनेको कारणले गर्दाखेरि चाहिँ सबै सर म्यामहरू फ्रेन्डली हुनुहुन्थ्यो, त्यो एउटा गुड चोइस भयो। अनि अरू अरू कारणले गर्दाखेरि चाहिँ अनि यहाँनिरको इन्भाइरोमेन्ट लगायतका हरेक कुराहरूले गर्दाखेरि चाहिँ मलाई केआइसी आउन एट्याचमेन्ट।
ओके, अनि केआइसीमा को कसलाई चिन्नुहुन्छ एडमिसन डिपार्टमेन्टमा?
एडमिसन डिपार्टमेन्टमा खास गरी त मेरो आफ्नै दाइ हुनुहुन्छ, सुरेश लामिछाने हुनुहुन्छ।
ओके, हजुर हजुर
अनि चिन्न त अरूलाई नै
हजुर।
चिन्छु, तर मेनली चाहिँ मेरो दाइ नै हुनुहुन्छ।
अनि जीएस स्टेटमेन्ट चाहिँ कसले प्रोसिड गर्नुभएको थियो?
जीएस स्टेटमेन्ट मेरो चाहिँ निसु म्यामले गर्नुभयो।
निसु म्यामले। ओके, अनि त्यसपछि त्यो बाहेक अरू कसैलाई चिन्नुहुन्छ केआइसीमा?
चिनिन्छ। मेनली त केआइसीमा चिन्ने भनेको राजेन्द्र सरलाई नै चिनिन्छ, यहाँको सिइओ।
ओके, अनि अरू?
अनि अरू भनेको मेरो भिजाको फर्दर प्रोसेस, जीएस पछिको फर्दर प्रोसेस गर्ने यशोदा म्यामलाई पनि चिन्छु।
Okay okay okay
हजुरलाई त चिन्ने कुरो भइहाल्यो, नचिन्ने कुरो छैन। अनि अरू अरू सर म्यामहरूलाई पनि चिन्छु।
okay. सो अनि तपाईँ जस्तै धेरै विद्यार्थी हुनुहुन्छ नि, उहाँहरूलाई के एडभाइस दिनुहुन्छ?
हजुर,
केआइसी कस्तो रहेको अथवा केआइसीको प्रोसेस कस्तो हुने रहेछ, केआइसीले कसरी तपाईँलाई चाहिँ इजिनेस कसरी बनाउनु रहेछ भन्ने कुरामा चाहिँ तपाईँले के भन्नुहुन्छ?
मेनली चाहिँ म अब आउने न्यू कमर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि केआइसीमा चाहिँ यहाँनिर चाहिँ मान्छे सरहरू एकदम एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरूलाई A to Z थाहा छ र युनिभर्सिटीहरूसितको रिलेसन राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ विद्यार्थीहरूलाई अब आउने विद्यार्थीहरूलाई चाहिँ सहजीकरण हुन्छ, त्यही नै हो।
धेरै कुराहरू थाहा पाइसक्नुभयो। यदि तपाईँ पनि अस्ट्रेलिया एप्लिकेसन प्रोसिड गर्ने विचार गर्नुभएको छ अथवा युएस, क्यानाडा, न्युजिल्यान्ड जस्ता कन्ट्रीहरूमा एप्लिकेसन प्रोसिड गर्ने विचार गर्नुभएको छ भने यस do visit KIEC। हामी तपाईँलाई जसरी कुञ्जनजीले भिजा पाउनुभयो त्यसै गरी तपाईँको पनि भिजा ल्याउन सफल हुनेछौँ भन्ने विश्वासका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you.
Do visit KIC.
KIC KIC Canada Australia हुन्छ बेलायत नि।